ड्युटी सकेर निज प्रहरी जवान युवराज घिमिरे घरतर्फ जानु अगाडि एउटा सानो खाजा नास्ता खानको लागि जिल्ला तारकेश्वर नगरपालिका वडा नम्बर 11 स्थित एक खाजा घरमा प्रवेश गरी खाजा खाइरहेकोमा सचिन परियार र अञ्जली श्रेष्ठ पनि सोही खाजा पसलमा खान आइपुगेको अवस्था थियो। युवराज र सचिनको पुरानो परिचय थियो भन्ने कुराहरू प्रारम्भिक अनुसन्धानमा देखिएको हुँदा उनीहरूले निज तिनजना सँगै, हामीलाई त्यस्तै लाग्यो, उनीहरू सँगै टेबलमा पछि खाजा खान थालेको अवस्था छ। सँगसँगै खाएको खाजा चाहिँ सँगै खाएको अवस्था छ। र त्यसै अवस्थामा उसको युवराज घिमिरे र उनीहरूको बिचमा सामान्य विरोध चाहिँ त्यहीँबाट सुरु भएको थियो। उनीहरूको मनमा विरोध अलिकति दुविधा चाहिँ त्यहीँबाट सुरु भएको अवस्था चाहिँ हामीले पनि त्यतिखेर महसुस गरेका छौँ, जसमा युवराज घिमिरेले अञ्जलीलाई आँखा झिम्काएको भन्ने कुराहरू पनि बुझिन आएको छ। अहिले यसबारेमा हामी अनुसन्धान गर्दैछौँ भने र त्यसपछि यी व्यक्तिहरूले अञ्जलीलाई बिसन्चो भयो भनेर ती दुईजनाले माथिसम्म पुर्याइदिन हुन अनुरोध गरेको भन्दै अनुरोध गरेको देखिन्छ र सँगसँगै एउटै मोटरसाइकलमा यिनीहरू गएर त्यो सो स्थानसम्म पुगेको देखिन्छ र सो स्थानमा पुगिसकेपछि बसौँ भनेर तत्कालै यो घटनास्थलमा पहिल्यैदेखि आश्रय लिइरहेका बसेका त्यहाँ पहिल्यैदेखि विपना कार्की, नुनमाया कार्की, बुद्ध लामा, अमृत तामाङ र एक नाबालक भई अन्धाधुन्द नक्कल रड, इट्टा र युवराजको युनिफर्मको बेल्ट र ढुङ्गा लगायतको हतियारको प्रयोग गरी युवराजको हत्या गरेको देखिन्छ। हत्या गरिसके पश्चात निजहरूले युवराजको शवलाई सो स्थानमा लगी अहिले अर्को स्थानमा चेन्ज गरेर केही 10 मिटर घरको बाहिर चेन्ज गरेर लगेर मृतकले लगाएको जुत्ता जलाई नष्ट गरी सो स्थानबाट भागेर जरङ्खुतर्फ गई सडक पेटीमा सुतेको अवस्था छ। र तसर्थ निज सचिनलाई निर्घात कुटपिट गरी हत्या गर्नुमा लुटपाट, महिलासँगको विवाद लगायतका कारण हुन सक्नेतर्फ अनुसन्धान अगाडि बढेको अवस्था छ।